भएन होला कि। मेरो भाषामा चाहिँ कसैलाई चित्त दुखेको छ भने म यहीँबाट माफी माग्छु, तर मेरो नियतमा कुनै चाहिँ तलमाथि छैन। म एउटा सरकारको एउटा प्रवक्ता भएको हुनाले प्रवक्ताले त सरकारले गरेको निर्णय मात्रै भन्ने हो नि त, आफ्नो निजी कुरो त भन्न पाउँदैन। मैले भनेको त्यही हो, सरकारले निर्णय गरेको छैन, त्यसको बारेमा छलफलै गरेको छैन।
तपाईँले भन्नुभएको थियो,
म एउटा प्रवक्ताले कसरी भन्छु किन दिने राजीनामा, राजीनामा दिँदैन भनेर भने
तर भोलिपल्ट भाग्नु पर्यो।
त्यो दिन त दिएन नि त, त्यो दिन दिएको निर्णय गरेको होइन नि त। म जुन प्रधानमन्त्रीको चाहिँ अन्डरमा म मन्त्री छु, त्यो मन्त्रीले चाहिँ उसको अनुशासन छैन, प्रधानमन्त्री राजीनामा दिनुपर्छ भनेर चाहिँ मैले राजीनामा दिएर मन्त्रीबाट निस्केपछि भन्नु पाउँछु।
अनि
मैले राजीनामा त दिए छैन,
तर अरूले त धमाधम दिइरहेको थिए,
कहाँ दिने त्यो कुरा?
कृषि मन्त्री दिनुभयो, रमेश लेखक पत्र बोकेर हिँडिरहेको थिए राजीनामाको,
ती त पपुलरको लागि चाहिँ दिने मान्छेहरू तिनीहरू मसँगै थिए त, ए साथी मसँगै थिए तिनीहरू।
अनि प्रदीप पौडेलहरू खल्तीमा राजीनामा छ भन्दै थिए। अनि
ती कस्ता मन्त्री हुन् तिनीहरू थाहा छ?
कस्ता
क्याबिनेटमा छलफल भएको छैन, पहिले नै त्यो के अरे मेसेज चाहिँ पठाइदिने बाहिर।
त्यस्ता
त्यसो गर्न पाउँछ मन्त्रीले क्याबिनेटमा बसेर? मैले चाहिँ के अरे क्याबिनेटमा एक दिन कुरो उठाएको, प्रवक्ता म हो, प्रधानमन्त्रीज्यू कतिजना प्रवक्ता के अरे छान्नुभयो तपाईँले, मनोनित गर्नुभयो, यहाँ त प्रवक्ताले बाहिर गएर भन्न पाएन, यही के अरे क्याबिनेटबाट चाहिँ तपाईँको समाचार बाहिर गइरहेको छ, रोक्नु पऱ्यो यो भन्यो भने मलाई चाहिँ के अरे यो प्रवक्ताबाट हटाइदिनुहोस् भनेपछि बल्ल भोलिपल्ट थियो होइन।
पछि भित्रै क्याबिनेटमै प्रवक्ता थिए,
कुलमान घिसिङ हटाउने निर्णय
बाहिर आइसकेको थियो।
पनि भएको छैन होइन, भोलि पछिपल्ट त्यो चाहिँ त्यो दिन चाहिँ भन्ने समाचार पनि थिएन। म चाहिँ प्रवक्ता चाहिँ लिएर आएको त म चाहिँ तल सिँढीमा झर्दा नझर्दै अनलाइन खबरमा आइसक्यो। कसले दियो?
तपाईँले होइन भन्नु, पछि हटाइयो।
त्यही होइन, त्यहीँ भएको मान्छेलाई दियो।
अनि
मलाई त संसद क्याबिनेटले के भन्यो भने यो आज चाहिँ के अरे क्याबिनेटको चाहिँ सामान्यतया 24 घन्टापछि मात्रै पत्रकार सम्मेलनमा त रिलिज हुन्छ। विशेष दुर्घटना भयो, कहीँ त्यो आपतकाल पऱ्यो भने त्यो चाहिँ त्यो निर्णय, त्यो सम्बन्धी निर्णय चाहिँ तत्कालै चाहिँ गर्ने भनेर क्याबिनेटले निर्णय गरिदिन्छ। आजै यसको डिस्क्लोज गर्ने भनेर होइन, अन्यथा 24 घन्टाभित्र भन्नुपर्छ। अनि त्यो चाहिँ तपाईँको त्यही दिन सुनाउनु पर्ने कुरो त थिएन, त्यस कारणले त्यो दिन त्यसो भने 24 घन्टाभित्र पछि सुनाउनु पर्ने थियो।
त्यो त एउटा प्रक्रिया बनाइएको थियो, एउटा सिस्टम बनाइएको थियो।
त्यस कारणले अब मैले सही कुरा गरेको होइन, पत्रकारहरूले चाहिँ पहिलेको बानी परेको, पहिलेको त्यो के अरे प्रवक्ताहरूले चाहिँ 24 घन्टा होइन चाहिँ 24 के अरे मिनट पछि नै चाहिँ त्यहाँ ए बनावन भनिराखेको हुन्थ्यो, त्यो गलत थियो।
तर तपाईँ आलोचनाको पात्र बन्नुभयो।
हाम्रो के अरे मन्त्री परिषद चाहिँ कार्य सम्बन्ध नियमावलीमा के भन्छ त्यही भन्छ। तपाईँको हाम्रो मन्त्री परिषद क्याबिनेटमा प्रस्ताव लाँदाखेरि पनि 24 घन्टा अगाडि चाहिँ प्रस्ताव जानुपर्छ, पुग्नुपर्छ भन्छ।
तर त्यो।